नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। म रमेश भारती। आज हामी नेपालीहरूको प्रमुख गन्तव्य रोजगार देशको रूपमा थियो कुनै बेला मलेसिया। मलेसियाको वैदेशिक रोजगारीमा 2074 सालदेखि यता समस्यै समस्या, समस्यै समस्या आए। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घमा आबद्ध भएका स्वास्थ्य संस्थामाथि तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले छापा हानेपछि समस्या सुरु भयो। त्योभन्दा अगाडि नै समस्या थियो यो क्षेत्रमा। कामदारले स्वास्थ्यका नाममा सबभन्दा ठुलो दुःख पाउने गरेका थिए। वैदेशिक रोजगारीमा मलेसिया जाने कामदारले स्वास्थ्यका नाममा अहिले पनि कम्तीमा 7-8 हजार खर्च गर्नुपर्छ। ताप्लेजुङ, दार्चुलाबाट आएका कामदारको हकमा त 50,000 खर्च हुन्छ। उनीहरू स्वास्थ्य परीक्षण गर्न काठमाडौँ नै आउनुपर्छ। त्यसपछि कैलाश खड्काको नेतृत्वमा रहेको 39वटा स्वास्थ्य संस्थाबाटै स्वास्थ्य परीक्षण गर्नुपर्छ। हामीले जोड्न खोजेको प्रसङ्ग यो हो, मलेसिया जाने कामदारमाथि सिन्डिकेट लाउने सबभन्दा ठुलो अहिले चलखेल र प्रयास भइरहेको छ। नेपाल र मलेसिया बीच 2075 सालमा सरकारी स्तरमा श्रम सम्झौता भयो। श्रम सम्झौतामा भनिएको छ फ्री भिसा फ्री टिकटमा नेपाली कामदार लिने, तर मलेसिया जाने कामदारले अहिले पनि 4 लाखसम्म तिर्नुपर्छ। मलेसिया जाने कामदारले त्यति पैसा तिर्दैछन् भने अब उनीहरूलाई अझ आर्थिक भार थप्न यो क्षेत्रमा सिन्डिकेट लगाउन नेपाली नागरिक होइन, नेपाली म्यानपावर व्यवसायी र केही स्वास्थ्य संस्थामा आबद्ध व्यक्ति र राजनीतिक संरक्षणमा बङ्गाली नागरिक अन्मिन छिर्दैछ। उनको बिजटेक भन्ने एउटा मलेसियामा संस्था छ, त्यस संस्था मार्फत स्वास्थ्य सिन्डिकेट छँदैछ। उनीले वैदेशिक रोजगारीमा मलेसिया जाने कामदारलाई सीमित म्यानपावरबाट मात्र पठाउने गरी सिन्डिकेट लगाउनको लागि मलेसियामा बसेर, बङ्गलादेशमा बसेर कहिले नेपाल आएर व्यवसायीसँग लबिङ गरेर सेटिङ मिलाउँदैछ। यसमा ठुल्ठुलो राजनीतिक दलका नजिकका मान्छे आबद्ध छन् भनेर व्यवसायीले आरोप पनि लगाइरहेछ। हामीलाई प्राप्त पछिल्लो सूचना अनुसार 35वटा म्यानपावर, 41वटा म्यानपावर र 61वटा म्यानपावरलाई त्यहाँ आबद्ध गराउने त्यो सेटिङमा अथवा सिन्डिकेटमा भनेर छलफल भइरहेको छ। यदि अनमिनले भनेको पैसा भयो भने 35वटा म्यानपावर मात्र सिन्डिकेटभित्र आँट्छ। यदि अनमिनले भनेअनुसार पैसा दिन सकेनन् भने 45वटा म्यानपावर त्यहाँ थपिन सक्छ। यदि त्यो पैसाको परिपूर्ति हुन सकेन भने त्यहाँ 61वटा म्यानपावर आबद्ध हुन्छ। 61वटा म्यानपावर कस्ता खालका आबद्ध छन् भने अहिले मलेसिया कामदार पठाइरहेका ठुला म्यानपावर छन्। उनीहरूले नेपालमा मात्र होइन, मलेसियाको सरकारी त अनमिनको सहयोगमा मलेसियाका सरकारी कर्मचारीहरूसँग यस विषयमा छलफल गरे। अब उनीहरूले यति नेपालबाट सिन्डिकेटको सम्भव नदेखेपछि मलेसियाबाटै श्रम सम्झौता गर्दा मलेसियालाई प्रस्ताव गर्न लगाएर नेपालले श्रम स्वीकृतिमा सम्झौता गर्ने गरी त सिन्डिकेट घुसाउन चलखेल गरिरहेछ। यदि सिन्डिकेट घुसो भने एक दर्जनभन्दा बढी व्यवसायीहरूले त्यो सिन्डिकेट आयो भने नेपाली कामदारले मलेसिया जाँदा 4 देखि 6 लाख तिर्नुपर्छ। यो आर्थिक भार कसलाई थपिन्छ? कामदारलाई थपिन्छ। अब हामीलाई प्राप्त सूचना अनुसार 1 अर्ब 50 करोड पैसा सिन्डिकेटका लागि मलेसिया पुगेको छ। काठमाडौँको कुनै टप होटलमा व्यवसायीहरूसँग त्यो पैसा सङ्कलन गरेर मलेसिया पठाइयो। यो पैसा कहाँबाट गयो? हुन्डी मार्फत गयो कि अथवा के मार्फत गयो, व्यवसायीलाई र पठाउनेलाई थाहा छ। हामीलाई उच्च स्रोतले दिएको यो सूचना हो। यो परराष्ट्र मन्त्रालयका कतिपय कर्मचारीहरूले पनि र श्रम मन्त्रालयका कतिपय कर्मचारीहरूले यस विषयमा बहस गरिरहेको छ। अब मलेसियाको कुरा गरौँ। मलेसियामा नेपाली कामदारको डिमान्ड उच्च छ, तर सिन्डिकेटका कारण नेपालको रोजगारी गुम्ने उत्तिकै जोखिम छ। मलेसियामा मलेसियन कम्पनी मात्रै छैनन्, विश्वका टप कम्पनीहरू छन्। उनीहरूले फ्री भिसा फ्री टिकटमा नेपाली कामदार लगिरहेका छन्। त्यहाँ फ्री भिसा र फ्री टिकट पनि लागू भएको हो, तर 5 लाख रुपियाँ नेपाली कामदार तिर्न बाध्य छन्। फ्री भिसा र फ्री टिकटमा जाने कामदारले 1 रुपियाँ तिरेका छैनन्। ती व्यवसायीहरूलाई 1,50,000सम्म रोजगारदाता कम्पनीले दिएको छ, त्यो पैसा लिएर उनीहरूले कामदार पठाइरहेका छन्। अब यसमा यस्तो राम्रो अवसर क्रिएट भइराखेको रोजगारी क्षेत्र अथवा रोजगारदाता देशमा दोस्रो पर्सन छिराएर सिन्डिकेट लगाउन खोजिँदैछ। त्यसका लागि सबभन्दा ठुलो सुरुमा खेल कसले खेले? नेपाल स्वास्थ्य व्यवसायी सङ्घ महासङ्घका अध्यक्ष कैलाश खड्का, जो 72 सालदेखि नै स्वास्थ्य सिन्डिकेट लगाउँदै आएका थिए। उनलाई केही समय ब्रेक गर्न गोकर्ण विष्ट सफल भए। उनलाई चलाए बापत उनले राजनीतिक आडमा गोकर्ण विष्टलाई सत्ता मन्त्रीबाट हटाउन यति ठुलो खेल खेले, त्यो गोकर्ण विष्ट स्वयंलाई थाहा छ होला। यस विषयमा विष्टले कहीँ बोल्नुभएको छैन, तर खड्का यस्ता खेलाडी हुन्, सिन्डिकेटका लागि उनी जति पनि खर्च गर्न सक्छन्। हामीले पछिल्लो समय एउटा कार्यक्रममा भनेका थियौँ, खड्काको 71 साल अगाडिको सम्पत्ति र 72 साल पछाडिको सम्पत्ति छानबिन गर्ने हो भने उनले सिन्डिकेटबाट कति पैसा कमाएको छन् प्रष्ट थाहा हुन्छ। उनी नेतृत्वको संस्थामाथि 2075 सालमा छापा हान्दा उनको सम्पत्ति कति थियो भनेर उनको ठगी मात्रै 5 अर्बसम्मको कुरा गरिएको थियो। तर उनले पैसाका भरमा राजनीतिक शक्तिका आडमा त्यहाँबाट मुक्ति पाएर फेरि त्यो सिन्डिकेट चलाइरहेका छन्। अब रोजगारीमा जाने कामदारलाई के इफेक्ट पर्छ भने यदि मलेसियाको सिन्डिकेट लागू भयो भने नेपालीको मलेसिया सामान्य काममा 50,000 कमाउन जान नेपाली कामदारले 3 लाखदेखि 5 लाख रुपियाँ तिर्नुपर्छ। त्यो पनि उसले सामान्य कामको लागि सेक्युरिटी गार्ड र अलिक उच्च दक्षमा जानु पर्यो भने उसले 5 देखि 7 लाख रुपियाँ तिर्नुपर्छ। यो आर्थिक भार कसलाई थपिन्छ? कामदारलाई। उसले पैसा तिर्नको लागि कतिपय त 1.5 वर्ष अथवा 1 वर्ष त कामै गर्नुपर्छ। यस विषयमा राज्यले पनि सिन्डिकेट लागू हुनु हुँदैन भनेर पटक पटक श्रम मन्त्रालय विज्ञप्ति निकालेको छ। वैदेशिक रोजगारीको क्षेत्रमा सबैभन्दा बढी पछिल्लो समय के छ भने बिचौलिया छिरेर सिन्डिकेट लगाउने। यो सिन्डिकेटको मारमा व्यवसायहरू पनि छन्, तर उनीहरू राज्यले र सिन्डिकेटधारीहरूले दबाउँछन् अथवा पेल्छन् भनेर बोल्न सक्दैन। त्यो उनीहरूको कमजोरी हो। नीतिगत समस्याको फाइदा सिन्डिकेटधारीले उठाइरहेको छ। वैदेशिक रोजगारी क्षेत्रमा सिन्डिकेट हुनु भनेको नेपाली कामदारको अपमान हुनु हो, उसलाई आर्थिक भार थपिनु हो। त्यही सिन्डिकेटका कारण वैदेशिक रोजगारीमा जाने कामदार सबैभन्दा ठुलो आर्थिक भारमा र चपेटामा परेका छन्। उनीहरूलाई ऋण तिर्न 1 वर्ष लाग्छ। राज्यले यो विषयमा सोचेको छैन। फ्री भिसा र फ्री टिकट लागू भएका देशमा जाने कामदारले 5 लाख रुपियाँ पैसा तिर्नुपर्छ। राज्यले नियमन गर्छु नियमन गर्छु भन्छ, तर कहिलेसम्म गर्न सक्दैन। यो फ्री भिसा र फ्री टिकट लागू भएपछि 7-8 जना श्रम मन्त्री फेरि यो विषयमा भाषण मात्रै गरे, तर उनले कार्यान्वयन गर्न सकेनन्। न त लागू गर्न सके, न यसलाई सीमित एरिया तोकेर अथवा सीमित लागत खर्च तोक्न सके। त्यो नतोक्दा एकातिर म्यानपावर व्यवसायीले 10,000का नाममा कर छली गरिरहेका छन्। अर्कोतिर कामदारसँग टन्न पैसा ल्याएर 10,000 मात्रै उनीहरूलाई क्षतिपूर्ति तिरेर जोगी बनिरहेको छ। सिन्डिकेट नेपालको वैदेशिक रोजगारीका लागि हितमा छैन। हामीले यस विषयमा पटक पटक आवाज उठाउँदै आएका छौँ र उठाइ पनि रहन्छौँ।